साथीहरू, CEDB hydro power नेप्सेमा सूचीकरण भएको छ। यसले भोलिबाटै सेकेन्डरी मार्केटमा कारोबार सुरु गर्दैछ। यसको ओपनिङ रेन्ज कति हुँदैछ, सेकेन्डरी मार्केटमा यसको दाम कति पुग्ला, 10 किता यहाँलाई परेको छ भने त्यो कहिलेसम्म होल्ड गर्दा हुन्छ, यदि आइपिओ परेको छैन या 10 किता परेको छ भने थप्न मन लागेको होला, कतिसम्म हालेर किन्दा हुन्छ, त्यो सबै विषयमा आज हामी छलफल गर्नेछौँ। पहिला सुरुमा जानकारीबाटै सुरु गरौँ। 25,18,230 आइपिओ किता लिस्टेड भएको छ, 25 करोड बराबरको रकमको यो आइपिओ केही समय अगाडि इस्यु भएको थियो र 10.52 गुणा ओभर सब्सक्राइब भएको थियो र यो कम्पनीले ओपनिङ रेन्ज पाएको छ 138.79 देखि 416.37सम्म है। यो जहिले पनि ओपनिङ रेन्ज के को आधारमा हुन्छ भन्दा बुक भ्यालु इन्टु 3 को दरले हुन्छ। यसको बुक भ्यालु 138.79 छ भने यसको 3 गुणा 138.79 इन्टु 3 को दरले है 416.37सम्म यसले ओपनिङ रेन्ज पाएको छ। र भोलि प्री ओपनिङ सेसनमा यदि यो कारोबार भयो भने 11 बजेदेखि यो सेकेन्डरीमा हामीले यसको कारोबार भएको देख्न पाउँछौँ। अब अरू विषयमा हामीले बोल्नुपर्दा चाहिँ यसको प्रोस्पेक्टस नहेरिकन बोल्न मिल्दैन। प्रोस्पेक्टसबाट बोल्यो भने चाहिँ अलिकति भरपर्दो हुन्छ। यसको अहिलेको प्रति सेयर आम्दानी जुन 76-77 आर्थिक वर्षको रहेको छ, यो 13.05 रहेको छ। यो इपिएस प्रति सेयर नेटवर्थ 138.79 रहेको छ र यसको सञ्चित नाफा भनेको यहाँ देख्न सक्नुहुन्छ 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड 22 करोड बराबरको अहिले यसको सञ्चित नाफा अलरेडी रहेको छ। र यसको यो विषयमा अन्य विवरणहरू हेर्नुपर्दा चाहिँ यसको विभिन्न प्रोजेक्टहरू पनि जारी छ। यसले विभिन्न प्रोजेक्टहरू पनि यसको सञ्चालनमा रहेको छ, नत्र भने कसरी प्रोफिट हुन्थ्यो र होइन। यसको प्रोजेक्ट के कस्तो रहन्छ भनेर मैले हेर्नको लागि यसको अफिसियल वेबसाइटमा आइसकेको छु। अनि प्रोजेक्टको लिस्टमा अन्डर अपरेसन र अन्डर डेभलपमेन्ट दुईटा क्याटेगोरीमा राखेको रहेछ। अन्डर अपरेसन पनि रहेछ, अन्डर डेभलपमेन्ट पनि रहेछ। यो दुईटै ट्याब खोलेर हेरौँ के कस्ता प्रोजेक्टहरू रहेछन्। यो अन्डर डेभलपमेन्टमा चाहिँ चारवटा प्रोजेक्टहरू रहेछन्। तल्लो खरे खोला हाइड्रो पावर प्रोजेक्ट 11 मेगावाटको, अनि दोर्दी 1 हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 12 मेगावाटको, अनि रुकुमगाड हाइड्रो पावर प्रोजेक्ट 5 मेगावाटको, अनि 45 मेगावाटको कसुवा हाइड्रो पावर प्रोजेक्टको रहेछ। यो चाहिँ अन्डर डेभलपमेन्ट फेजमा छन्। अनि अन्डर अपरेसन फेजमा चाहिँ यो दुईटा, यो स्याङ्गे मिनी हाइड्रो पावर प्रोजेक्ट यो एउटा रहेछ र यसले चाहिँ 2011बाटै यसले ऋण पनि तिरेर यसले रिटर्न दिँदै आएको रहेछ। यो 58 सालमै यसको यो प्रोजेक्ट सकिया रहेछ, यो स्याङ्गे मिनी हाइड्रो पावरको चाहिँ। अनि अर्को राधी स्मल हाइड्रो पावर प्रोजेक्ट भन्ने रहेछ। यसको पनि यो प्रोजेक्ट 71 सालदेखि नै यसले यो कमर्सियल प्रोडक्सन चाहिँ सुरु गरिसकेको रहेछ। यो 4 मेगावाटको रहेछ। भनेपछि समग्रमा यसो कुरो बुझ्दा के लाग्यो भने अहिलेसम्म प्रोफिटमा रहेको, अनि त्यसपछि धेरैवटा भनौँ न 45 मेगावाटसम्मको अन्डर कन्स्ट्रक्सन प्रोजेक्ट अनि अलरेडी इपिएस 13 भएको भनेपछि त यो त एकदम राम्रो प्रोजेक्ट देखियो, एम्बिसियस पनि रहेछ होइन। त्यो हिसाबले भन्ने हो भने अब धेरै जस्तो चाहिँ हाइड्रो पावरहरू आफ्नो ऋण तिर्न चाहिँ आइपिओ इस्यु गर्छन्, ऋण तिर्छन् अनि सकियो। रिटर्न भनेको कहिल्यै पनि लगानीकर्ताको रिटर्न खासै आउँदैन, तर यो चाहिँ ऋणमा पनि त्यति धेरै देखिएन अनि अलरेडी लोन पनि रिपे गरेर समेत प्रोजेक्ट चलिराखेको। यो हिसाबले भन्ने हो भने यसको अहिलेको टप हाइड्रोहरू छ नि जुन यो जुन रुरु भयो, राधी भयो होइन, अप्पर तामाकोसी, यसको लेभलमा चाहिँ यो पुग्छ जस्तो लाग्यो मलाई प्रोस्पेक्टस हेर्दा चाहिँ। अझ त्योभन्दा पनि बढी जान सक्ने सम्भावना देखियो, किनभने हरेक एङ्गलबाट राम्रो देखियो कि। त्यस कारणले गर्दा यदि तपाईँको 10 किता आइपिओ छ भने कम्तीमा तपाईँले बढुन्जेल बढ्न दिनुहोस् है, यो बढुन्जेल बढ्न दिनुहोस् अनि जब बढ्न धर्मराउँछ तब तपाईँले बेचिदिँदा हुन्छ यदि प्रोफिट बुक गर्ने हो भने। होइन, इन्भेस्टमेन्टको लागि पनि मैले त राम्रै देखेँ है, इन्भेस्टमेन्ट गर्नुहुन्छ, लङ टर्मलाई होल्ड गर्नुहुन्छ भने राख्दा हुने भयो। अब सेकेन्डरी मार्केटमा किन्दा आफैले विचार गर्नुहोला। मेरो विचारमा यो 600-700 घटी कसैले पनि यो सप्लाई सुरु गर्दैन।
अनि 700, 600, 700 भएपछि अहिलेको सिनारियो हेर्दा यदि यो 600, 700सम्म पाउनुभयो भने किन्नु होला। त्यसपछि पनि अब मार्केटको ट्रेन्ड हेरेर, सप्लाई एन्ड डिमान्ड हेरेर तपाईँले निर्णय लिँदा हुन्छ। एउटा लगानी गर्न योग्य चाहिँ देखियो। मेरो विचारमा यो 1000 कटी खासै फाल्नु कसैले पनि पर्दैन। 1000 तिर्ने मान्छे रेडी हुन्छन् अनि किन्ने मान्छेले पनि अब 700, 800, 900देखि किन्न ट्राई गर्ने, पाइहाल्यो पाइहाल्यो, नत्र अब मार्केट हेर्नु होला। तर यो आइपिओ इस्यु हुँदाखेरि के हुन्छ भन्दा सुरुमा आइपिओबाट प्राइस एकदम बढी जान्छ, त्यसपछि एउटा हाइटमा पुगेर तल झर्छ अनि केही समय यो साइडवेजमा बस्छ, त्यसपछि मात्रै लिफ्ट लिन्छ अथवा यदि नराम्रो कम्पनी छ भने तल जान्छ। त्यो हिसाबले भन्यो भने यो चाहिँ यहाँ जाने कम्पनी देखेँ। त्यो भएको हुनाले यहाँ चाहिँ सकेसम्म अब हुन त कसैले नकिने त कसले बेच्नु र होइन, यहाँ पर्नेहरूले पनि प्रोफिटै जेनेरेट गर्छन्, तर अलि पछि मात्रै प्रोफिट जेनेरेट गर्छन्। तपाईँले यो लेभलमै पाउनुभयो, यो साइडवेजमा बसेको बेलामा किन्नुभयो भने तपाईँलाई एकदमै बेस्ट हुन्छ। तपाईँ अल टाइम हाईमा पनि पर्नुहुन्न अनि छिटै प्रोफिट पनि पाउनुहुन्छ केही समय कुर्नुभयो भने। हस् त, यो एउटा मेरो आफ्नो टेक्निक बताएँ, अरू कुराहरू म मार्केटमा अप टु डेट यहाँहरूलाई गराउँदै गर्छु। हस् त, धन्यवाद।